स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
Thank you, धन्यवाद।
अहिलेसम्म कस्तो भइराखेको छ खेलको?
हाम्रो एथलेटिक्समा जे होस् अहिले इतिहास रचेको छ एकजना हाम्रो सन्तोषी श्रेष्ठ नानीले नेपालमै एथलेटिक्समा अन्तर्राष्ट्रिय पदक विजेता बन्न सफल भएकी छन्। त्यसले गर्दा म धेरै गौरवान्वित छु मेरो कार्यकालमा। अब एथलेटिक्स भनेको मदर अफ अल स्पोर्ट्स भन्छ है, कसैले मदर अफ अल स्पोर्ट्स भन्छ, कसैले फादर अफ अल स्पोर्ट्स भन्छ। जननी, खेलको जननी हो। तसर्थ यो खेल चाहिँ नि परापूर्वकालदेखि चलिआएको र यसमा जति प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा हुन्छ त्यति अरूमा हुँदैन, किनकि हाम्रो मेन प्रतिस्पर्धी भनेको इन्डिया र श्रीलङ्का, अनि त्यसकारण दुई दुईजना हुन्छ, चारजना तिनीहरू एकदम टप हुन्छ। अनि त्यसमा हामीले थर्ड मेडल ल्याउनु भनेको ठुलो कुरो हो। र हाम्रो अहिले नयाँ केटाहरूले 1500 मिटर र 10,000 मिटरमा काँस्य पदक ल्याए। हिजो हेर्नुभयो होला 10,000 मिटरको केटाहरूले जे होस् सेकेन्डको आश हुँदाहुँदै पनि जे होस् उसको लास्ट फिनिसिङ राम्रो नभएको हुनाले अनुभवको कमीले गर्दाखेरि ऊ थर्ड मेडलमै सन्तुष्ट हुनु पर्यो।
तयारी कस्तो थियो र त्यो तयारी अनुरूपको खेलाडीहरूले आफ्नो प्रस्तुति दिए कि दिएनन्?
एकदम तयारी हुन त अब यो अरू देशमा चाहिने दीर्घकालीन योजना राखेर गरिन्छ, तर हाम्रो यो जे होस् राज्यले यति पनि गर्नु धेरै ठुलो हो। यो 6 महिना लगभग हामी जेठको अन्तिमबाट सुरु भएको हो र अहिले आएर जे होस् नेपाल सरकारले राम्रो सुविधा साधन दिएको छ र त्यसको फलस्वरूप त्यसको चाहिने परिणाम हामी एकदम सन्तुष्ट छौँ। यो समयमा पनि हाम्रो चेलीहरूले गोल्ड मेडल ल्याए, काँस्य मेडल ल्याए र अरू आउने इभेन्टहरू जुन बाँकी छन् त्यसमा पनि हामीले अझ अपेक्षा राखेको छौँ। म्याराथन र 5000मा चाहिँ दुवै केटाकेटीले दुवै नै मेडल ल्याउँछन्, म्याराथनमा पनि ल्याउँछन् भन्ने म ढुक्क छु।
यहाँ अन्तर्गत रहेका केही खेलाडीहरूमध्ये एकजना बहिनीले आफ्नो यो खेलको नजिकमै आएर छोडेर जानुभयो, के भन्नुहुन्छ?
अब वास्तवमा म त उनलाई त के भन्छु भने एउटा मेरो नेतृत्वमा रहँदा रहँदै उहाँले यो लास्ट दिन 4-5 दिन छँदाखेरि उहाँले आफ्नो यदि आएको थियो भने ठिकै छ, अब उहाँको आफ्नो समस्या थियो भने उहाँ समस्या गुरुहरूसँग आफूभन्दा माथिसँग सरसल्लाह गरेर गए भए अझ राम्रो हुन्थ्यो। उहाँलाई खेल्ने मौका थियो, एउटा प्रदर्शन गर्ने आफ्नो देशमा भइरहेको गेममा चाहिँ नि उहाँले चटक्क छोडेर जाँदा हामीलाई ढाँटेर छलेर गएको हुँदा म साह्रै दुःखी छु र म पीडित पनि छु। ऊ जाँदाखेरि हाम्रो रिले टिमको एउटा चाहिँ नि मजबुत खम्बा भनेको हामी ऊ थियो, तर ऊ चाहिँ नि गएको हुँदाखेरि अलिकति हामी निराशा छ, तैपनि हाम्रो खेलाडीहरूले राम्रै गर्लान् भन्ने म आशमा छु।
उनको बावजुद पनि खेललाई अगाडि बढाउन सकिन्छ?
सकिन्छ, तर के भने अलि मजबुत खामो अलिकति कमजोर भयो भन्ने कुरो आयो। 4 खामोमा एउटा खामो हाम्रो धेरै बलियो थियो, तर त्यो बलियो खामो नै अलिकति बाहिरिँदाखेरि हामीले अर्को सपोर्ट दिँदाखेरि अलिकति टिम हाम्रो विक भयो।
यसरी खेलाडीहरू खेलको मुखमा अथवा खेलपछि पनि बाहिर जाने चलन छ। तपाईँहरूले यसरी सागमा यसरी आफ्नो खेलाडीहरूलाई कसरी कोअर्डिनेट गरिराख्नु भएको छ? यसपछि पनि त पलायन हुन सक्ने सम्भावना हुन्छ नि।
न अब गेम खेलेर जाँदा त केही छैन होइन, तर खेल्नु नै थिएन भने उहाँहरू जसलाई खेल्नु नै थिएन भने क्याम्पमै नबसिदिनु पर्ने मेरो आग्रह। किन उसको ठाउँमा अरू खेलाडी तयार हुन्थे। ठिक छ, ऊ राम्रो खेलाडी थियो, तर उसले चाहिँ नि आफ्नो समस्या देखाएर बरु सुरुकै क्याम्पमा मेरो यस्तो समस्या छ म जाँदा, तर मुखमा आएर छोडेर जाँदा म यति दुखित र यति पीडित भएको छु उसको कारण। तर त्यो दुःख पीडालाई जे होस् हाम्रो चेलीहरूले खेलाडीहरूले अलि बिर्साउने मौका दिएका छन्। हाम्रो मेडल आएको छ, मेरो कार्यकालमा अहिले इतिहास रचेको छ र दुईवटा मेडल नयाँ खेलाडीहरूले ल्याउँदाखेरि म एकदम हर्षित पनि छु।
सरकारले कतिको सहयोग गर्ला अब विजेता रहने खेलाडीहरूलाई र यहाँलाई र यो एथलेटिक टिमलाई?
अब सरकारले गरिरहेकै छ, यो सबै सरकारकै then हो। कसैले व्यक्तिगत खेलमा लगानी लगाएर खेल्न असम्भव छ, किन हामी चाहिँ नि अहिले निम्न स्तरीय आर्थिक अवस्था भएको खेलाडीहरू, यहाँ कोही हुने खाने धनीमनीका खेलाडीहरू छैनन्। मध्यमवर्गीय परिवारबाट आएका खेलाडीहरू प्रायःजसो मध्यमवर्गीय परिवारका खेलाडीहरू खेलिरहेका छन् र निश्चय पनि सरकारले घोषणा पनि गरेको छ नगद पुरस्कारको र केही राहत होला, तर यो राहतले पनि जिन्दगी कट्दैन र उहाँहरूलाई अब सुवर्ण पदक विजेता र मेडल विजेताहरूलाई उहाँहरूलाई चाहिँ देशमा स्थापित गर्ने हो भने राज्यले केही स्वरोजगार केही न केहीको व्यवस्था गर्न आवश्यक छ।